कालेबुङ जिल्ला पुलिस अनि कालेबुङ एन जि ओ नेटवर्कको पहलमा प्लास्टिक प्रतिबन्ध विषय अभियान चलाएको छ। अभियानमा कालेबुङका विभिन्न संघ संस्थाका प्रतिनिधिहरू अनि कालेबुङ जिल्ला पुलिस अधिकारीहरूद्वारा डम्बर चौकदेखि 10 माइल मोटर स्ट्यान्ड लगायत विभिन्न स्थानको दोकानपाटको जाँच गरिएको छ। अभियानमा कतिपय दोकानमा अझ पनि प्लास्टिक चलाइएको भेटाइएको छ। यसैबीच मोटर स्ट्यान्ड नजिकको एउटा मासु दोकानमा अधिक मात्रामा प्लास्टिक भेटाएकोले उक्त दोकानलाई बन्द पनि गरियो। प्लास्टिक स्वास्थ्यको हिसाबले निकै हानिकारक भएको विषय सबै दोकानेहरूलाई बुझाइएको छ। प्लास्टिक कुनै पनि हिसाबले राम्रो नभएको, यसले मैला फैलाउन काम गर्ने भएका जति सक्दो प्लास्टिक नचलाउने विषय जागरुकता पनि गरिएको छ। अभियानमा सफलता मिल्न थालेको एरोन योञ्जन अनि एन जि ओ नेटवर्कका सचिव मिलन वर्देवाले बताएका छन्।
आज विशेष गरी अब धेरैजनालाई थाहा छ कि यो शनिबारको दिन कालिम्पोङमा हामीले मान्छेहरूलाई सचेत गर्ने काम लगभग 2-3 महिनादेखि गरिरहेको छौँ। अनि त्यही सिलसिलामै आज कालिम्पोङमा फेरि पनि कालेबुङ एन जि ओ नेटवर्क अनि पुलिस डिपार्टमेन्ट कालिम्पोङ डिस्ट्रिक्टको, त्यस पछाडि म्युनिसिपालिटी कालिम्पोङ, हामी कम्बाइनली फेरि पनि आज बजारको थुप्रै दोकानहरूमा भिजिट गऱ्यौँ। भिजिट गर्दाखेरि हामी चाहिँ खासमा हेर्न चाहेको थियौँ कि यत्रो दिनदेखि लागि परेको छ, यो यसो नगर्नुहोस्, यो प्लास्टिकलाई बन्द गर्नुपर्छ, बेच्नु हुँदैन, चलाउनु हुँदैन भन्ने कुरा भन्दाखेरि अहिले कतिको कन्ट्रोल भएछ भन्ने। अनि हामीले के पायौँ भने एकदमै राम्रो पोजिटिभ, 80% दोकानहरूमा नै अहिले प्राय प्राय बन्द भएको यो भेटायौँ हामीले। तर अझै पनि दुई एक दोकानहरू यस्तो छ जसमा अझै पनि धेरै मात्रामा प्लास्टिक चलाइरहेको हामीले पायौँ, अनि जसको त्यो प्लास्टिकहरू आज हामीले निकालेका छौँ। अनि आजको मुहिम भनेको नै यही हो कि अब प्लास्टिक चाहिँ टोटली नै बन्द हुनुपर्छ, सिङ्गल युज प्लास्टिक चाहिँ भनेर हामी सबैको ठाउँ हो, हाम्रो कालिम्पोङ हो, यसलाई कसरी बचाउने भन्ने कुराहरू चाहिँ धेरैचोटि मुखहरूले मात्रै हुन्छ, तर अब कामले नै गरौँ न भन्ने सोच हाम्रो, त्यस कारणले गर्दाखेरि आजको यो मुहिम हो। अनि हामी एकदमै खुसी छौँ कि यो plastic ban, single use plastic जुन छ यो, यसको यो जुन मुहिम छ, यो मुहिम पोजिटिभ ढङ्गमा अगाडि बढिरहेछ, किनभने मान्छेहरू अवेर भइरहेको रहेछ। धेरैजना दोकानहरूले पनि भनिरहेको थियो अनि हामीले पनि पायौँ अनि हामीलाई खुसी लागेको छ। आज विशेष गरी कालेबुङ एन जि ओ नेटवर्क, म्युनिसिपालिटी कालिम्पोङ अनि पुलिस डिपार्टमेन्ट कालिम्पोङको संयुक्त पहलमा आज बजारको यो दोकानहरूमा अनि मासु पसलहरूमा पनि हामीले।